So hey, what's up bullies, I am back है। अनि आज चाहिँ म सर्टेन टाइप अफ हुन्छ नि लभको कुरा गर्न जाँदैछु है, जुन मेरो लाइफ एक्सपिरियन्सले मलाई दिएको हो है लभको कुरा। ओके, सबसे पहिला ह्यान्डसम देखिरहेको छु म। अनि अर्को कुरा, आज लभको बारेमा कुरा गर्छु है त म। फर्स्ट अफ अल है, अनि लभ भनेको के के रहेछ भनेर फर्स्टमा एक्सप्लेन गरौँ है त। लभ भनेको चाहिँ बायोलोजिकल हाई हुन्छ नि, when you find a mating partner के हुन्छ नि, हाई इन बायोलोजी भन्छ त। You thought you fell in love but you were high in biology के, केही पनि होइन के, त्यो just chemical reactions on brain, nothing is real happening in the physical world है। But you still thinks this is a true soul के, बट त्यस्तो केही पनि होइन। ओके, अनि अब यो भनेको एउटा साइड भयो होइन। लभ भनेको चाहिँ अब केही पनि होइन, त्यो जस्ट दिमागमा हुने डोपामिन हुन्छ नि, कसैलाई देख्दाखेरि डोपामिन रिलिज हुन्छ, अनि त्यसपछि यो हुन्छ त्यो हुन्छ। यो चाहिँ एक साइडको मान्छेहरूले भन्ने। अर्को साइडकोले चाहिँ लभ भनेको ट्रु हुन्छ नि, लभ भनेको एउटा यस्तो, लभ भनेको इमोर्टल हुन्छ के, लभ भनेको मान्छे मरेर गइसकेपछि नि बाँकी रहन्छ के हुन्छ नि। जिन्दगी छ नि एकदम छोटो छ के, जिन्दगी एकदम छोटो छ, जिन्दगी दुई दिनको छ के। अनि यो दुई दिनको जिन्दगीमा कसैको मनमा पनि बस्न सक्यो भने एकदम ठुलो कुरा अरे के होइन। अनि त्यो एउटा गीत थियो त हिन्दी, कहानी सुनो जुबानी सुनो मुझे प्यार हुआ था इकरार हुआ था है, त्यस्तै कुरा हो है। अनि अर्कोले चाहिँ भन्छ लभ इमोर्टल, कहिले मर्दैन अरे के, माया अजम्बरी हुन्छ के। एउटा गीत छ त, अजम्बरी माया तिमीलाई दिउँला तिमीलाई मात्रै मेरो भनिदेऊ न, हो त्यो भन्छ त, अजम्बरी माया दिन्छु भन्छ त। अजम्बरी माया भनेको के, इमोर्टल, जुन कहिले मर्दैन के हो। त्यो एउटा साइडको चाहिँ त्यो भन्छ। दुइटैको छुट्टै छुट्टै ओपिनियन छ लभलाई लिएर। अनि म चाहिँ अलिकति यो जुन तलहा अन्जुम भन्ने एकजना छ, उसको गीत छ के, कल साथ ना होंगी पर याद तो होगी, फिर बोलो ना जिंदगी क्या है, यादों की माला है, यादों के अलावा कभी कुछ बाकी रहा है, किसी ने क्या खूब कहा है, तेरे अंदर में बस तू ही खड़ा है, झुकाव जरूरी है, इसे जाहिर होता है कि तू ही बड़ा है, जिसे गए हुए खुद से जमाना हुआ वो गम में भटकता है, ये मैं खुद नहीं हूँ मुझ में कोई और है जो कि ये तुमको तरसता है, वो झूठ एक तमाशा था, हम जो देखते हैं वो भी एक तमाशा है, ए मेरी दिल की गुजारिश कि मुझे मत छोड़ो ये जाका ये ताज़ा है, हम जिंदगी ढूंढते ढूंढते मौत के मुंह में ही जाते रहे, हम ठहरे कलाकार हम खोज में भी गुनगुनाते रहे। अब यो लाइनमा के भनेको छ भन्दाखेरि भोलि हामी सँगै हुँदैनौँ रे के, बाँकी हुन्छ के, ऊ पनि जान्छ, म एक्लै हुन्छु, म लोन्ली हुन्छु, बाँकी के रहन्छ त हामीसँग, जस्ट याद बाँकी रहन्छ अरे के। अनि भन्छ कि जिन्दगी के हो त, जस्ट यादहरूको माला अरे के, कोही सँगै बस्दैन के। Nature is dynamic man, universe is dynamic होइन, हुन्छ नि, यो चेन्ज हुन्छ कि, यो परिवर्तन नेचरको पार्ट हो, यो कुरा चेन्ज हुन्छ। आज एउटा मान्छे सँगै छ भने भोलि अर्को हुनसक्छ, पर्सि कोही नहुन पनि सक्छ, त्यो मान्छे छोडेर जान पनि सक्छ। मेरो लभले मलाई छोडेर गयो, so what next, it's just the change, accept the change हुन्छ नि। याद मात्र बाँकी रहन्छ कि, ऊ त जान्छ, उसको याद मात्र बाँकी रहन्छ के मसँग, ऊ जान्छ उसको याद मात्र बाँकी रहन्छ, अनि उसको यादहरूको एउटा माला भन्छ के, जिन्दगी क्या है, यादों की माला है, यादों के अलावा कभी कुछ बाँकी रहा है। यादको माला हो कि जिन्दगी भनेको, याद बाहेक अरू केही पनि रहँदैन अन्तिममा तपाईँसँग है, त्यो कुरा हो। अनि त्यसपछि किसी ने क्या खूब कहा है, तेरे अंदर में बस तू ही खड़ा है, झुकाव जरूरी है, इससे जाहिर होता है कि तू ही बड़ा है, हम जिंदगी ढूंढते ढूंढते मौत के मुंह में ही जाते रहे। के भनेको छ, हम जिन्दगी ढूंढते ढूंढते मौत के मुंह में ही जाते रहे रे। हामीले जिन्दगी खोज्दा खोज्दै मृत्युको मुखमा पुग्यौँ रे के। म यसलाई एक्सप्लेन गर्छु के भन्न खोजेको। जुन मान्छेलाई म आफ्नो ट्रु लभ सोचेर यही मेरो जिन्दगी हो भनेर उसको पछि पछि गइरहेको थिएँ त, खासमा त्यो डेथ रहेछ के। म जसलाई ट्रु लभ सोच्थेँ त्यो स्नेक रहेछ के ब्रो, अन्तिममा काटेर गएँ नि त। जसको लागि मैले सबलाई कट गरेँ नि आफ्नो लाइफबाट, अन्तिममा उसले मलाई उसको लाइफबाट कट गरिदियो कि। हो, जसलाई प्रायोरिटी लिस्टको टपमा राखेँ त, जसलाई जिन्दगी सोचेर जिन्दगीको पछि कुदेको थियो त, that's death के।
हम जिंदगी ढूंढते ढूंढते मौत के मुंह में ही जाते रहे, पर हम थे रे कलाकार, हम खोज में भी गुनगुनाते रहे। अनि अर्को लाइन छ के, आओ ना कि तुम ही तो हो जीने की वजह, कि बैठे बैठे कर ही दी सुबह, ना तू आया ना ही तेरा हो पता, आओ ना कि तुम ही तो हो जीने की वजह। फर्स्ट फर्स्टमा एक्लै यस्तै लाग्छ ब्रेकअप भइसकेपछि, ऊ गई कि ऊ मात्र एउटा थिए जसले हामीलाई ह्याप्पी राख्न सक्थे, ऊ मात्र थिए जसले हामीलाई माया गर्थे, अब ऊ नै गई, जीवन सक्यो, जिउनुको वजहै सक्यो के। आओ ना तुम ही तो हो जीने की वजह, जिउनुको वजह सक्यो अरे के, अब तिमी नै हो जिउनुको वजह, तिमी फर्केर आऊ भनिरहेको छ के। तर त्यो ट्रुथ होइन कि, हामीलाई त्यस्तो लाग्छ मात्र, किनकि लभ is blind भन्छ त, आँखा देख्ने मान्छेलाई पनि अन्धो बनाइदिन्छ क्या मायाले। कुरा त्यो हो, तल्हा अन्जुमले यही भन्न खोजेको। अनि एउटा अर्को लाइन पनि थियो, तुम मेरी यादों में साथ हो, तुम जाके भी मेरे पास हो, तुम्हारे ही गम से जिंदा मर जाओ या अगर तुमसे फुर्सत हो, तुम मेरी किताबों की तरह हो, तुम सामने हो लेकिन बंद हो रे, तुम मेरी किताबों की तरह हो, तुम सामने हो लेकिन बंद हो, तुम मेरी यादों में साथ हो, तुम जाके भी मेरे पास हो, तुम्हारे ही गम से जिंदा मर गया जो तुमसे फुर्सत हो, तुम मेरी किताबों की तरह हो, तुम सामने हो लेकिन बंद हो। तुम मेरी यादों में साथ हो, तिमी मेरो यादमा साथ छौ, तुम जाके भी मेरे पास हो, तिमी गइसकेपछि नि मैसँग छौ कि, म इमेजिन गरिरहेको छु कि तिमी मैसँग छौ, मलाई त्यो एनर्जी फिल हुन्छ कि, त्यही भन्न खोजेको। अनि अर्को लाइन, तुम मेरी किताबों की तरह हो, तुम सामने हो लेकिन बन्द हो। अब सबको त्यही त हो नि, अब किताब हुन्छ तर अगाडि हुन्छ, हामीले खोलेको हुँदैन पढ्न, त्यो बन्दै हुन्छ के, र त्यो बन्द किताबभित्र के छ हामीलाई थाहा हुँदैन जबसम्म त्यो खोलिँदैन के। र त्यो जुन केटी छ, त्यो जुन मेरो जुन लभ छ त, त्यो किताब जस्तो हो के, किताब जस्तो हो के, जस्तै यो किताब जस्तो हो के, यो किताब छ त, यो देखिराख्नु भएको छ त किताब, यो किताब छ, यो किताब, यो किताब, यो किताब यहाँ छ, तर यो किताब त बन्द छ नि त, बुझ्न सकिँदैन कि के चलिरहेको छ यो किताबभित्र जबसम्म खोलिँदैन। ऊ पनि त्यस्तै, उसको मनमा के चलिरहेको छ हामीले थाहा पाउन सकिँदैन ब्रो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि एक्सेप्टेन्स भन्ने हुन्छ त एउटा कुरा, एक्सेप्ट गर्ने कि त्यो कुरालाई। फर इक्जाम्पल तपाईँको लभ पऱ्यो अरे होइन, अनि ब्रेकअप भयो अरे होइन, त्यसमा त्यो फर्स्ट फर्स्टमा लाग्छ यो ट्रु थियो, यो थियो, इमोसन्स are heavy है, इमोसनले मान्छेलाई अलिक डम जस्तो पारिदिन्छ कि, त्यही भएर एक्सेप्ट के, एक्सेप्ट गर के। उसले तिमीलाई ब्लक गरिसके ब्रो, उसले तिमीलाई ब्लक गरिसके, ऊ गइसके के, अब कहिले पनि फर्किन्न, कहिले अनब्लक गर्दिनँ जिन्दगीमा तिम्रो, कहिले फर्किँदैन, कहिले तिमीलाई याद पनि गर्दिनँ। हो त्यो कुरा जुन दिन एक्सेप्ट गर्छौ you will move on. ऊ गइसके, ऊ आउँदैन, कहिले आउँदैन, नेभर, कहिले एकचोटि पनि आउँदैन। जति वेट गर, जति वेट गर, मरिन्जेलसम्म वेट गर, you will die but she will never return, she will never unblock you bro. That's why acceptance of the reality is important के, रियालिटीलाई एक्सेप्ट गर्नुपर्छ के। सो यति भन्दा भन्दै आज चाहिँ यो कुराहरू यहीँ एन्ड गर्न चाहे। यस्तै भिडियोहरू अरू पनि आउँछ। यसलाई भनिन्छ युके स्टक्स, युके स्टक्स भनौँ न। ओके, मेरो च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, यस्तै यस्तै कुरा गर्दै जान्छौँ। सो आज ह्यान्डसम देखिरहेको छु as always. Let's go boys, like and sub.